एलसिएम लिने। एलसिएम लिँदाखेरि 8 र 12 को एलसिएम तपाईँले निकाल्दाखेरि के हुन्छ भने दुईटैलाई भाग जाने सङ्ख्या भनेको एउटा 4 हुन्छ। 4ले भाग गर्नुहोस् दुईटैलाई। अब के हुन्छ, 4ले 8लाई 2 पटक, 12लाई 3 पटक भाग जान्छ। हेर्नुहोस् त, 8लाई 2 पटक, 12लाई 3 पटक भाग जान्छ। अब बाँकी रहेको सङ्ख्याहरू जुन छ 4 दुना 8, 8 3 24। हेर्नुहोस् त, गुणन गर्नुहोस् त, 4 दुना 8, 8 3 24, 24 यहाँ एलसिएम आयो हो, 24 एलसिएम आयो। अब 24 एलसिएम आइसकेपछि 8ले 24लाई भाग गर्नुहोस् त, 8ले 24लाई भाग गर्नुभयो भने कति आउँछ? 8, 4 दुना 8 हो, बाँकी रहेको 3, 8 3 24, 3लाई माथि लेख्ने, माइनसको माइनस है, माइनसको माइनस। 12ले 24लाई भाग गर्नुहोस्, 2 आउँछ, 2लाई माथि लेख्ने, अनि 3 माइनस 2 त्यसरी भयो, 3 माइनस 2 डिभाइड बाई 24 यसरी आएको है। बुझ्नुभयो? अब एलसिएम लिने, एलसिएम लिन जान्नुपर्छ, एकदम बेसिक कुरा हो, एकदम सामान्य कुरा हो है। एलसिएम लिन चाहिँ तपाईँले जान्नुपर्छ। ल अब हेरौँ, अब क्वेसन लेखौँ, अब क्वेसन लेखौँ अर्को क्वेसन नम्बर 2 मा। हेरौँ है, कुनै काम गर्न, हेर्नुहोस् है अलिक फरक छ, म फरक, यो सजिलो क्वेसन मात्रै हो, हामी बिस्तारै क्वेसनको लेभल बढाउँदै जान्छौँ। कुनै काम गर्न एलाई बी को दोब्बर समय लाग्छ, दोब्बर समय लाग्छ। यदि दुवै मिली कुनै काम 24 दिनमा गर्न सक्छन् भने एक्ला एक्लै कति दिनमा गर्न सक्लान्? एक्ला एक्लै कति दिनमा? अब एक्जामको लागि इम्पोर्टेन्ट छ है, अब आउने क्वेसनहरू चाहिँ कति दिनमा गर्न सक्लान्, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ अब गर्ने क्वेसनहरू है। अब यसमा क्वेसन हेरौँ, A takes twice the time taken by B, to complete a work, if they can complete a work, they can complete a work in 24 days working together, in how many days can they complete the work working separately? ल हेर्नुहोस्, क्वेसन अलिकति लेन्दी जस्तो देखेको छ बोर्डमा, तर धेरै कुरा केही पनि छैन। बोर्डमा त्यहाँ लेख्ने ठाउँ स्पेस मात्र धेरै गएको हो। क्वेसनले के भनेको छ पहिला त्यसमा ध्यान दिनु है। क्वेसनले के भनेको छ, कुनै काम गर्न एलाई बीको दोब्बर समय लाग्छ। यदि दुवै मिली कुनै काम 24 दिनमा गर्न सक्छन् भने, यदि दुवै मिली कुनै काम 24 दिनमा गर्न सक्छन् भने एक्ला एक्लै गर्दा कति दिनमा गर्न सक्लान् भनेर सोधिएको छ। So A takes twice the time taken by B, time दोब्बर लाग्छ भनेपछि अब पहिला सुरु हामी एउटा इक्वेसन बनाउनु पर्यो नि त, कसलाई कति समय लाग्छ भनेर इक्वेसन बनाउनु पर्यो। अब मानौ एउटा केही सपोज गरौँ, हामी कुनै एउटा सपोज गरौँ, एउटा भ्यालु सपोज गरौँ, जस्तो मानौ अब बीलाई बीको दोब्बर समय एलाई लाग्छ भने मानौ बीलाई एक काम गर्न एक्स दिन लाग्छ, मानौ एक्स दिन लाग्छ। एलाई कति समय लाग्छ भन्नुहोस् त? अब एलाई कति समय लाग्छ? एलाई एक काम गर्न कति दिन लाग्छ अब? सरी, एक दिनमा, एले एक दिनमा है, एले सरी एलाई पहिला एलाई नै भनौँ, एलाई एक काम गर्न कति दिन लाग्छ? काम गर्न कति दिन लाग्छ? बीलाई लाग्ने समयभन्दा एलाई दोब्बर समय लाग्छ। दोब्बर लाग्छ भने 2x समय लाग्छ।
यहाँ मान्ने बेलामा तपाईँले एलाई दोब्बर मान्ने कि बीलाई दोब्बर मान्ने, त्यो कुरामा चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। त्यो कुरामा तपाईँहरू पहिले क्लियर हुनुपर्छ। बीलाई एक काम गर्न एक्स दिन लाग्छ भने एलाई त्यसको दोब्बर समय लाग्छ भनेपछि एलाई बीको दोब्बर, सो बीलाई लाग्ने समयको दोब्बर एलाई लाग्छ भनेपछि दुइटैको टाइम क्लियर भयो। भनेपछि अब हेर्नुहोस्, हाम्रो काम के गर्ने, तपाईँले सधैँ याद राख्नुहोस् है, हाम्रो काम के हुन्छ अब भन्दा एक दिनको काम निकाल्ने। भनेपछि एले एक दिनमा कति काम गर्छ, एले एक दिनमा कति काम गर्छ? अब एक दिनमा हेर्नुहोस् त 2x छ, 1/2x काम गर्छ। किन एक काम गर्न लाग्ने समयलाई जहिले पनि उल्टाइदियो भने के आउँछ, एक दिनमा गर्न सक्ने काम आउँछ। सिमिलरली बीले एक दिनमा कति काम गर्छ, बीले एक दिनमा 1/x काम गर्छ। यति गरेको क्लियर हुनुहुन्छ अहिलेसम्म? यति गरेको क्लियर हुनुहुन्छ सबैजना? म यहीँबाट गर्छु है, फेरि अहिले बिचमा मैले मेट्नुपर्ने हुनसक्छ। यहाँसम्म तपाईँहरू यो कन्सेप्ट जुन हामीले एक्स र 2x गरेका छौँ, अनि एले गरेको कामलाई उल्टो बनाइदिने, बीले गरेको कामलाई पनि ठ्याक्कै एक जति समय लाग्छ त्यसलाई उल्टो बनाउने, जति समय लाग्छ त्यसलाई रिभर्स गरिदिने बित्तिकै ए र बीको छुट्टा छुट्टै एक दिनमा गर्ने काम आयो। अब ए र बीले एक दिनमा गर्ने काम आइसकेपछि दुवैजना मिलेर गऱ्यो भने कति गर्न सक्छ त्यो हामी निकालौँ है। दुवैजना मिलेर ए र बी मिली एक दिनमा, ए र बी मिली एक दिनमा कति काम गर्न सक्छन् त हामी त्यो निकालौँ। हेर्नुहोस् त, एले कति काम गर्ने, 1/2x काम गर्ने, बीले 1/x काम गर्ने। अब हाम्रो काम के रह्यो त, यो दुईटालाई जोड्ने। दुईटाको एलसिएम कति आउँछ हेर्नुहोस्, यता 2x यता एक्स भने दुईटैले भाग जाने भनेको त 2x नै हुन्छ। 2x लाई भाग जान्छ, 2x ले 2x लाई एक पटक जान्छ। हेर्नुहोस् है, x ले 2x लाई दुई पटक जान्छ, जति पटक जान्छ त्यसलाई माथि लगेर राखिदिने, किन माथि 1 1 छ, मल्टिप्लाई गरेर राख्नु पर्दैन। भनेपछि कति आयो, 3/2x काम गर्न सक्ने रहेछ। हेर्नुहोस् त, 3/2x काम गर्न सक्ने रहेछ। अब हाम्रो अगाडिको कन्सेप्टमा जाउँ। हाम्रो अगाडिको कन्सेप्टले के भन्छ, एक दिनमा गर्न सक्ने कामलाई हामीले उल्टो गरिदियो भने एक काम गर्न लाग्ने समय आउँछ भन्छ हो। हेर्नुहोस् त, एक दिनमा गर्ने कामलाई उल्टो बनाइदियो भने एक काम गर्न लाग्ने समय आउँछ भनिन्छ। भनेपछि ए र बी मिली एक काम कति दिनमा गर्न सक्ने रहेछन्, 2x/3 दिनमा गर्न सक्छन्, दिनमा गर्न सक्छन्। यो गरेको बुझ्नुभयो? 1 + 2 कसरी आयो हेर्नुहोस् ल, एउटा 2x छ है, एउटा x छ, दुईटाको एलसिएम लियो। दुईटाको एलसिएम लिँदाखेरि के हुन्छ, x common आयो, 2 र 1 भयो। ल हेर्नुहोस्, 2 into x 2x, 2x LCM आयो। 2x LCM आइसकेपछि यो 2x ले 2x लाई भाग गर्नुहोस्, 2x ले 2x लाई भाग गर्दा कति आयो, 1 आयो, माथि लेख्ने प्लस गर्ने। यो x ले 2x लाई भाग गर्नुहोस्, कति आयो, x र x काटिन्छ, बाँकी रह्यो 2, 2 आयो, 1 + 2 माथि भयो। ओके, 1 + 2 माथि भयो। एलसिएम लिएर हामीले माथिको क्यालकुलेसन जोड्दाखेरि एलसिएम लिएपछि यो प्रोसेस गर्नुपर्छ। सो यो 1 + 2/3 2x आयो, त्यो भनेको 3/2x हुन्छ। भनेपछि 3/2x भनेको एक दिनमा गर्ने काम हो। एक दिनमा गर्ने कामलाई हामीले हेर्नुहोस् त उल्टो बनाइदियो भने एक काम गर्न लाग्ने समय आयो 2x/3। यो चाहिँ बुझ्नु भएको छ? क्लियर हुनुपर्छ तपाईँले। यसमा गएर झुक्किने हो धेरैजना साथीहरू, यसमा गएर तपाईँले है, कतिपयजनाले अबको धेरैलाई त थाहा छ, कन्सेप्ट क्लियर होला सायद यो विषयमा, तर कतिपय साथीहरूले चाहिँ यहाँनिर गएर बिगार्ने, लास्ट स्टेपमा गएर बिगार्नुहुन्छ। ए र बी मिलेर एउटा काम 2x/3 दिनमा गर्न सक्छ। यति कुरा हामी अब क्लियर हुनु है। यो गरिसकेपछि अब हामीले के गर्ने त, अबको प्रोसेस के हुन्छ, मैले माथि अलिकति मेटाइदिएँ है, मेट्नै पर्छ यहाँनिर। अब हेर्नुहोस् है, यसपछि हामीलाई के सोधिएको छ, यसपछि हामीलाई के सोधिएको छ भने एक्लै एक कति दिनमा गर्न सक्ला भने कुनै दुवै मिलेको काम 24 दिनमा गर्न सक्छ। अब हेर्नुहोस् हामीले के भन्छौँ भने हामीले इक्वेसन बनाउँदै जाँदाखेरि के कुरा निकालेका छौँ, ए र बी लिएर कुनै काम 2x/3 दिनमा गर्न सक्छ भनेर निकालेका छौँ इक्वेसनमा। हेर्नुहोस् है, 2x/3 दिनमा गर्न सक्छ भनेर हामीले निकालेका छौँ। तर क्वेसनले हामीलाई के भनेको छ, ए र बी मिलेर 24 दिनमा गर्न सक्छ भनेको छ। मतलब 2x/3 दिन भनेकै 24 दिन हो नि त। हेर्नुहोस् है, 2x/3 दिनमा ए र बी मिलेर कुनै काम गर्न सक्छ, त्यसको मतलब ए र बी मिलेर कुनै काम 24 दिनमा गर्न सक्छ। भनेपछि ए र बी मिलेर काम गर्न लाग्ने समय त कति रहेछ, 24 दिन अथवा 2x/3 रहेछ भनेपछि दुइटै बराबर रहेछ। देयरफोर हामी के गर्न सक्छौँ, 2x/3 दिनमा ए र बी मिलेर काम गर्न सक्छ, त्यो भनेको 24 दिन हो। 24सँग बराबर गरिदिउँ। 2x भनेको अथवा यहीँबाट काट्न मिल्छ, तपाईँले क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। 2ले 24लाई भाग गर्नुहोस् 12 पटक, x भनेको 12 तिया 36।
नपाए पनि हामी यसै आफै काट्न सक्छौँ। एक्स भनेको 36 आयो भनेपछि अब बीलाई लाग्ने समय कति रहेछ? बीलाई लाग्ने समय 36 दिन लाग्छ भने एलाई कति लाग्छ? अब एलाई 72 दिन लाग्छ। किन? 2 इन्टु 36 2x लाग्छ उसलाई, 2 इन्टु 36 इक्वल टु 72, 72 दिन लाग्छ। यसरी हामीले ए र बी दुइटैलाई सिङ्गल सिङ्गल कति कति समय लाग्छ भनेर क्यालकुलेट गर्न सक्छौँ। ल, के कन्फ्युजन छ भने राख्न सक्नुहुन्छ है, के कन्फ्युजन छ भने हामी डिस्कस गरौँ। छैन? सबैजनाले क्लियरली बुझ्नु भएको छ? बुझ्नु भएको छ भने म यस्तै खालको एउटा क्वेसन तपाईँलाई प्र्याक्टिसको लागि दिन्छु अहिले है। नेक्स्ट क्वेसन म यस्तै खालको दिन्छु है त तपाईँहरूलाई। तपाईँलाई ह्यान्डराइटिङ बुझ्न गाह्रो त भएको छैन नि? ल, क्वेसन लेख्दै जानुहोस्, इङ्ग्लिस मिडियम लेख्नुपर्छ भने। A is twice much capable than B, capable than B. Together they can complete a work in 18 days. In how many days can they complete the work working alone? ल, यो क्वेसन अब तपाईँहरूले ट्राई गर्नुहोस्। मैले 2 मिनट समय दिन्छु, तपाईँहरू मजाले प्र्याक्टिस गर्नुहोस्, यहीँबाट क्लियर भएर जानुहोस्। घरमा जाँदाखेरि, क्लास सकिएर घर जाँदाखेरि तपाईँहरूसँग टाइम एन्ड वर्क सम्बन्धी डाउट्स चाहिँ बाँकी रहनु भएन, मेरो कन्सेप्ट त्यो। दुईटैको निकाल्नुहोस् है, दुईटैको, ए र बी दुवैको निकाल्नुहोस्। एलाई कति, बीलाई कति? 27 र 54 त आयो। एलाई 27 कि बीलाई 27, त्यो पनि निकाल्नु पर्यो क्लियरली। एलाई 27, एलाई 54, फरक फरक एन्सर आयो तपाईँको। एलाई 27, बीलाई 54।
ओके, ठिक छ। अब तपाईँले यहाँनिर धेरैजना साथीहरूले सही एन्सर दिइसक्नु भएको छ र कतिपय साथीहरूलाई चाहिँ अलिकति समस्या भएको छ। एन्सर 54 र 27 आयो, 27 र 54 आएन, 54 र 27, यसलाई 54 दिन लाग्छ भन्ने आयो। तर त्यो किन आयो भन्ने कुरा अब हामी डिस्कसन गरौँ। हेर्नुहोस् है, ए बी भन्दा दोब्बर क्षमतावान छ है, दोब्बर क्षमतावान छ। सो ए र बी दुईजनालाई राखौँ। ए बी भन्दा दोब्बर क्षमतावान छ भन्नेको मतलब बीले एउटा काम गर्यो भने, बीले एउटा काम गर्यो भने यसले दुईटा काम गर्न भ्याउँछ भनेको। यो कुरा तपाईँले बुझ्नु भएको छ। हेर्नुहोस् त, बीले एउटा काम गर्दाखेरि एले दुईटा काम गर्न भ्याउँछ भनेको हो। किन? बी भन्दा ए के छ? दोब्बर क्षमतावान छ। को क्षमतावान बढी? ए बढी क्षमतावान छ। हेर्नुहोस् है, ए बढी क्षमतावान छ भनेपछि बीले एउटा काम गर्दा एले दुईटा काम गर्न भ्याउँछ। इक्जाम्पलको लागि बीले 10 दिन लगाएर एउटा काम गर्यो। हेर्नुहोस् त, बीले 10 दिन लगाएर एउटा काम गर्यो, एले कति दिनमा गर्न सक्छ? 10 दिन एउटा काम, कतिवटा काम? 10 इन्टु 1 10 काम। उसले एक दिनमा कतिवटा गर्न सक्छ? दुईटा गर्न सक्छ। दिनको दुईटाको दरले उसले 2 इन्टु 5 दिन मात्रै गर्यो भने 10वटा काम गर्न भ्याउँछ। ल हेर्नुहोस्, 5 दिन मात्र गरे पनि उसले के गर्न सक्छ? 10वटा काम गर्न भ्याउँछ। हेर्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस्। दुईटा कामको दरले 5वटा गरेर उसले 10वटा काम, 5 दिन गरेर उसले 10वटा काम भ्याउँछ भने बीले एउटा कामको दरले 10 दिन गरेर 10वटा मात्रै काम गर्न भ्याउँछ। भनेपछि तपाईँले अब के बुझ्नु पर्यो भने जसको क्षमता धेरै छ नि यहाँनिर, जसको क्षमता धेरै छ उसलाई समय थोरै लाग्छ। यो कुरा बुझ्नुहोस् है। जसको समय थोरै छ उसलाई के हुन्छ? सरी, जसको क्षमता धेरै छ उसलाई थोरै समय लाग्छ, जसको क्षमता कम छ उसलाई धेरै समय लाग्छ। तपाईँहरू यसमा नझुकिनु होला। अबदेखि जहिले पनि ए भन्ने मान्छेलाई थोरै समय लाग्छ अथवा ए को क्षमता बढी छ भन्नुको मतलब के हो भने उसलाई समय कम लाग्छ। भने ए दोब्बर क्षमतावान छ भने एलाई समय आदि मात्रै लाग्छ। कन्सेप्ट बुझ्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस्। ए को क्षमता दोब्बर छ भन्नुको मतलब एलाई लाग्ने समय बीको भन्दा आधा हुन्छ। भनेपछि अब हामीले सपोज गर्दाखेरि के गर्नु पर्यो त भने मानौ अघि हामीले बीलाई एक्स दिन लाग्छ भनेको थियो, अब एले एक्स दिनमा एक काम गर्छ भन्नु पर्यो। एक्स दिनमा एक काम गर्छ भने बीलाई कति समय लाग्छ? बीले 2x दिनमा गर्न सक्छ। अघिको र अहिलेको प्रश्नमा यही दुईटा कुरा फरक छ। हेर्नुहोस् है, तपाईँहरू झुक्किनु होला। अगाडिको प्रश्नमा समय दोब्बर लाग्छ भनिएको छ, अहिले क्षमता दोब्बर भनिएको छ। समय दोब्बर लाग्छ भने उसको क्षमता कम छ भन्ने बुझिन्छ, तर अहिले क्षमता बढी छ भने समय उसलाई कम लाग्छ, आधी समय लाग्छ भनेर तपाईँले बुझ्नुपर्छ, त्यो कन्सेप्ट बनाउनुपर्छ। यति भइसकेपछि अब एले एक दिनमा कति? एक दिनमा 1/x काम, बीले एक दिनमा, अब म छिटो छिटो गर्नु चाहिँ अरू प्रोसेस चाहिँ 1/2x काम, दुईटाको एलसिएम लिगौँ, ए र बी मिलेर गऱ्यो भने एक दिनमा कति गर्छ? 1/x plus 1/2x, दुईटाको एलसिएम लिगौँ 2x, एक्सले 2x लाई दुई पटक, 2x ले 2x लाई एक पटक, 3/2x। यति काम के गर्छ? ए र बी मिलेर एक दिनमा गर्छ। अहिले प्रोसेस आयो नि। अब एक दिनमा गर्ने काम आयो भने के गर्ने? ए र बीले एक काम कति दिनमा गर्न सक्छ त्यसलाई उल्टाइदिने, 2x/3 दिनमा गर्न सक्छ। अघिसम्म जे गरिरहेको छ त्यही कुरा गरिरहेको छौँ है, यति गर्न सक्छ। सो हामीलाई क्वेसनले के भनेको छ? 2x/3 दिनमा गर्न सक्छ भने 2x/3 भनेको कति हो? 2x/3 भनेको 18 दिन हो। सो देयरफोर 2x/3 भनेको 18 हो, यहाँबाट x भनेको 27 आयो। यसको मतलब x दिन कति कसलाई लाग्छ? एलाई लाग्छ। सो एलाई 27 दिन लाग्यो, 27 दिन, बीलाई 2x दिन लाग्छ, 27 इन्टु 2 54 दिन लाग्छ। यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। मैले जस्ट तपाईँलाई अगाडिको क्वेसन र अहिलेको क्वेसनको बिचमा डिफरेन्स देखाइदिएँ। तपाईँलाई जहिले पनि इक्जाममा सोद्धाखेरि नझुकिनु होला, क्षमता दोब्बर भनेको छ कि समय दोब्बर भनेको छ, त्यो कुरामा तपाईँ क्लियर हुनुपर्छ। फर्स्ट अफ अल त्यो कुरामा तपाईँ क्लियर, क्वेसनमा क्लियर भएपछि बल्ल हामी अनि के गर्ने भनेर अगाडि बढ्ने। ओके, क्लियर हुनुहुन्छ सबैजना यो दुईटा क्वेसनमा? कन्सेप्टमा क्लियर हुनुहुन्छ यो दुईटाको? ओके, ल राख्न सक्नुहुन्छ, क्वेसन राख्न सक्नुहुन्छ, के छ? अनम्युट गरिदिएको छु मैले।
Hello sir, good morning.
हजुर, गुड मर्निङ, भन्नुहोस्, क्वेसन सोधिहाल्नु सिधै।
सर क्वेसन त छैन, कन्सेप्टको लागि सोध्दै थिएँ क्या सर।
के छ?
भन्नुहोस् भन्नुहोस्, सोध्नुहोस् हजुर।
अनि त्यो पहिलाको जसरी बीले एक्स काम गर्छ अनि यसले अहिलेकोमा एक्स काम गर्छ, त्यही अलिकता डिफ्रेन्स थियो क्वेसनमा, तर कसरी कन्सेप्ट चाहिँ बुझेन क्या सर।
ल ठिक छ, म भनिदिन्छु एकचोटि है। अगाडिको क्वेसन र अहिले क्वेसनमा कन्सेप्ट बुझ्नुहोस् है त। अहिले क्वेसनमा ए बी भन्दा दोब्बर क्षमतावान छ भनेको छ। अगाडि एलाई बी भन्दा दोब्बर समय लाग्छ भनेको छ। एलाई बी भन्दा दोब्बर समय लाग्छ भनेको छ अगाडि क्वेसनमा है। अगाडि क्वेसनमा यो भनेको छ, अगाडि क्वेसनमा एलाई बी भन्दा दोब्बर समय लाग्छ। अहिले क्वेसनमा के भनेको छ? ए बी भन्दा दोब्बर क्षमतावान छ। हेर्नुहोस् है, यो दुईटा कुरालाई हामी ध्यान दिउँ। र म एउटा इक्जाम्पल दिन्छु। मानौ तपाईँले यहाँ 20वटा, मैले तपाईँहरूलाई यहाँ 20वटा बोरा राखिदिएँ। ए र बीलाई बोक्नको लागि 20वटा बोरा राखिदिएँ है। 20वटा बोरा राखिदिएँ भने अब ए बी भन्दा दोब्बर क्षमतावान छ भने मानौ एले दिनमा बीले र एले गरेर एले बीले एउटा बोरा बोक्छ एक दिनमा, मानौ एले दुईटा बोरा बोक्छ। यो बेलामा के भयो? बी भन्दा ए दोब्बर क्षमतावान भयो। बी भन्दा ए दोब्बर क्षमतावान हुन्छ। कन्सेप्ट बुझ्नु भएको छ है। अब 20वटा बोरा बोक्नु पर्यो भने बीलाई कति दिन लाग्छ हेर्नुहोस् त। एउटा बोराको दरले 20 दिन लाग्छ। तर एले एक दिनमा दुईटा बोरा बोक्न सक्छ भने 20वटा बोरा बोक्नुलाई कति दिन लाग्छ?
10 दिन।
10 दिन लाग्छ। अब के बुझ्नुहोस् भने जसको क्षमता धेरै छ नि, क्षमता जसको धेरै छ उसलाई समय हेर्नुहोस् त कति लागेछ? आधा लागेछ। उसको क्षमता दोब्बर थियो, समय आधा लाग्यो। यहाँ हेर्नुहोस्, उसलाई 20 दिन लाग्यो, उसलाई 10 दिन लाग्यो। किन यसलाई थोरै समय लाग्यो? यसलाई थोरै समय किन लाग्यो भने ए को क्षमता दोब्बर छ। ए को क्षमता दोब्बर भएको हुनाले समय आधा लाग्यो। That means अहिले क्वेसनमा ए बी भन्दा दोब्बर क्षमतावान छ भनेको छ, त्यसले गर्दा एलाई लाग्ने समय बीलाई लाग्ने समयभन्दा कम हुन्छ अथवा आधा हुन्छ है। एलाई लाग्ने समय आधा हुन्छ अथवा बीलाई लाग्ने समय ए को भन्दा दोब्बर हुन्छ। ठ्याक्कै के हुन्छ भने क्षमता र काम गर्न लाग्ने समयको सम्बन्ध जहिले पनि उल्टो हुन्छ, एक्ज्याक्टली उल्टो हुन्छ। अब अहिलेको क्वेसनमा के, अगाडि क्वेसनमा के भनेको थियो? एलाई बी भन्दा दोब्बर समय लाग्छ भनेको थियो। त्यहाँ त क्लियरली भनेको थियो एलाई लाग्ने समय बीको भन्दा दोब्बर हुन्छ। मानव बीलाई एक्स दिन लाग्छ भने एलाई 2x दिन लाग्छ, हामीले क्लियरली भन्न सक्थ्यौँ पहिलाको केसमा, यो केसमा। तर अहिलेको लागि तपाईँले क्षमता दिएको छ। क्षमता दिँदाखेरि तपाईँले बुझ्नुभयो होला, 10 दिनमा एले गर्छ भने बीलाई 20 दिन लाग्छ। That means एलाई लाग्ने समय बीको भन्दा आधा छ भनेर बुझ्नु पर्छ।
यहाँ एलाई कम्पेयर गर्यो होइन?
अब अहिले चाहिँ एलाई लाग्ने भन्दा बीलाई दोब्बर भयो। तर हामीलाई हिजो चाहिँ के भनेको थियो, सरी हामीले योभन्दा अगाडि क्वेसनमा चाहिँ के भनेको थियो? एलाई बी भन्दा दोब्बर समय लाग्छ क्लियरली भनेको छ क्वेसनले। समय नै दोब्बर लाग्छ भनेको छ भने बीलाई लाग्ने समय एक्स छ भने एलाई 2x लाग्छ। किन एलाई दोब्बर लाग्छ भन्दा हामीलाई क्लियरली क्वेसनमा भनेको छ। तर ए को क्षमता दोब्बर छ भन्दाखेरि चाहिँ यो अर्थ लाग्छ, तपाईँले यो अर्थ बुझ्नुपर्छ है। क्षमता दोब्बर भन्दाखेरि यो मिनिङ लाग्छ है, र समय दोब्बर भन्दाखेरि चाहिँ डाइरेक्टली समय नै दिएको छ, यो मिनिङ लगाउन सक्नुहुन्छ।
समयमा त भइहाल्छ सर, तर यो ए र बी भन्दा जुन दोब्बर क्षमतावान छन् नि,
क्षमता भनेको बेला यो गर्ने, यो बुझ्नुहोस् न। क्षमता भनेको बेला जसको क्षमता धेरै छ नि, जसको क्षमता दोब्बर तेब्बर भन्छ नि, उसलाई समय पनि त्यति नै कम लाग्छ। तेब्बर क्षमता छ भने उसलाई 3 गुणा कम समय लाग्छ। क्षमता धेरै भएको मान्छेलाई थोरै समय लाग्दो रहेछ नि त। यहीँबाट देख्नु नि तपाईँले, उसले मानव 3टा गर्न सक्छ भने अथवा उसले 4वटा बोरा एक दिनमा बोक्न सक्छ भने उसलाई जम्मा 5 दिन मात्रै लाग्छ। 4 5 20 ल हेर्नुहोस्, 20वटा बोरा भ्यायो उसले है, भनेको उसलाई जम्मा थोरै 5 दिन मात्रै समय लाग्यो, उसलाई 20 दिन लाग्यो, 4 गुणा बढी लाग्यो। जब उसको क्षमता 4 गुणा बढी थियो, समय उसलाई 4 गुणा कम लाग्ने रहेछ है अर्कोलाई भन्दा। ठिक छ, अब क्लियर हुनुभएको छ? ओके ओके, ल मैले म्युट गरिदिन्छु है अब चाहिँ, तपाईँको फेरि साउन्ड डिस्टर्ब आइरहेको। ल यसपछि हामी अब इफिसियन्सीवाला कन्सेप्ट अब क्लियर भइसकेका छौँ। त्यसपछि हामी अब बिचमा काम छोड्नेवाला प्रब्लमतिर लाग्यौँ है त। बिचमा काम छोड्ने, दुईजना मिलेर काम सुरु गर्ने, तिनजना मिलेर काम सुरु गर्ने, अनि बिचमा गएर छोड्नेवाला प्रब्लम गर्छौँ। क्वेसनहरू है, क्वेसन नम्बर हामी कति 4 मा पुग्यौँ होला। दुईजना मिलेर काम सुरु गर्ने र बिचमा गएर छोड्ने है। जस्तो ए र बीले कुनै काम क्रमशः 30 र 40 दिनमा गर्न सक्छन्, 30 र 40 दिनमा गर्न सक्छन् है। दुवै मिली काम सुरु गरेको, दुवै मिली काम सुरु गरेको, दुवै मिली काम सुरु गरेको कति दिन गरे भन्दाखेरि 4 हुन्छ 3 7, 15 दिनपछि, 15 दिनपछि एले छोड्यो, एले छोड्यो भने बीले जम्मा कति दिन काम गर्यो? कति दिन काम गर्यो? ल हेर्नुहोस्, क्वेसन यसरी सोधियो। गाह्रो कुरा केही छैन यसमा पनि है, यसमा पनि गाह्रो कुरा केही छैन, सामान्य कुरा हो। तपाईँले बेसिक कन्सेप्ट बनाउनु पर्छ। सबभन्दा अगाडि बेसिक कन्सेप्टलाई स्ट्रङ बनाउनु पर्छ हामीले। कन्सेप्टलाई स्ट्रङ बनाइसकेपछि यहाँ गाह्रो कुरा केही पनि छैन। हेर्नुहोस् है, A and B can complete a work, A and B can complete a work in 30 and 40 days respectively, 30 and 40 days respectively. After working together for 15 days, A left. For how many days? For how many days did B involved in the work? Question यसरी सोधेको छ। सो अब के गर्ने हामीले? ए र बी मिलेर काम सुरु गर्यो, दुईटैले छुट्टा छुट्टै काम गर्न सक्ने समय दिएको छ। तपाईँलाई फर्स्ट एउटा म के दिन्छु भने एक्लै एले कति एले एक्लै कति गर्न सक्छ, बी एक्लै कति गर्न सक्छ। हेर्नुहोस् है, एले एक्लै एक दिनमा कति गर्न सक्छ, बीले एक्लै कति गर्न सक्छ र ए र बी मिलेर कति गर्न सक्छ एक दिनमा, त्यतिसम्म निकाल्ने काम तपाईँहरू अहिले गरिहाल्नुहोस् ल। ए र बीले, एले कति गर्न सक्छ एक दिनमा? एले 1/30, म अलिकति स्पेस सेभ गर्छु है। एले 1/30 काम गर्न सक्छ, तपाईँले क्लियरली भन्न सक्नुहुन्छ। बीले कति काम गर्न सक्छ? बीले कति काम गर्न सक्छ? 1/40 काम गर्न सक्छ एक दिनमा, हो, एक दिनमा यति काम गर्न सक्छ। भनेपछि दुईजना मिलेर कति गर्ने त अब? ए र बी मिली, हेर्नुहोस् है, ए र बी मिली, म डाइरेक्ट स्टेपमा पुगेँ है। ए र बी मिली एक दिनमा कति काम गर्ने? ल हेर्नुहोस् त, एले कति गर्ने? 1/30, बी 1/40, दुईटालाई जोडिदिनुहोस्। अब दुईटालाई जोडिदिनुहोस्, एक दिनको काम आउँछ। यो भनेको कति हुन्छ? 30 र 40को एलसिएम निकाल्ने। हेर्नुहोस् त, 30 र 40, तपाईँले एलसिएम निकाल्न जानु भएको छैन भने फेरि एकचोटि हेर्नुहोस्। 10ले भाग गऱ्यो भने दुईटालाई 10ले भाग जान्छ, यहाँ 3 रह्यो, यहाँ 4 रह्यो, अब 3 र 4लाई भाग जाने सङ्ख्या छैन। 3 चौके 12, 12 इन्टु 10 120 आयो। के आयो? एलसिएम आयो। हेर्नुहोस् है, अब 30ले 120लाई भाग गर्नुहोस्, 10 त्यहाँ 30, बाँकी रह्यो 4 माथि लेख्ने, 4 प्लस 40ले 120लाई भाग गर्नुहोस्, 10 चौके 40, बाँकी रह्यो 3, 3 माथि रह्यो, 4 प्लस 3 7, 7/120 काम। यो के हो? ए र बी मिलेर एक दिनमा गर्न सक्ने काम। हेर्नुहोस् है, फेरि मैले छिटो गरेँ नभन्नु होला। एले एक दिनमा 1/30 गर्न सक्छ, त्यो मैले लेखिनँ यहाँ स्पेस सेभ गर्नको लागि। बीले एक दिनमा 1/40 गर्न सक्छ, दुवैजना मिलेर एक दिनमा जोडिदिनुहोस्, आउँछ 7/120 काम। यति काम चाहिँ के हो? ए र बी मिलेर एक दिनमा गर्न सक्ने काम। ओके, एउटा प्रोसेस यो म दुईटा तरिका सिकाउँछु है तपाईँलाई, यसमा दुईटा तरिका सिकाउँछु, जुन तरिकाले गर्नुभयो भने हुन्छ। सो ए र बी मिलेर एक दिनमा गर्ने काम आयो 7/120। अब कति दिन सँगै काम गर्यो हेर्नुहोस् त, 15 दिनसम्म सँगै काम गर्यो ए र बीले। 15 दिनमा ए र बी मिलेर एक दिनमा गर्ने त निकाल्यौँ हामीले। अब 15 दिनमा गर्ने निकाल्नलाई के गर्ने? एक दिनमा गर्न सक्ने काम 7/120 है, 7/120। यसलाई एक दिनको कामलाई 15ले गुणन गऱ्यो भने 15 दिनको काम आउँछ। भनेपछि 15ले 120लाई 8 पटक जान्छ, 7/8 काम के भएछ ए र बी मिलेर 15 दिनमा। के सोध्नु भएको थियो फेरि सोध्नुहोस् त, मैले त्यहाँ च्याटमा हेर्न भ्याइनँ। योभन्दा माथिको स्टेप, योभन्दा माथिको स्टेपमा मैले के गरेको छु भने एले एक दिनमा कति काम गर्न सक्छ हामीले अगाडि निकाल्न सिकिसकेका छौँ। एले एक दिनमा 1/30 काम गर्न सक्छ। बीले एक दिनमा कति गर्न सक्छ? बीले एक दिनमा 1/40 गर्न सक्छ। किन 30 र 40 दिनमा काम गर्न सक्छ भनेपछि ए र बीले एक दिनमा गर्न सक्ने काम मैले यहाँ निकालेँ 1/30 र 1/40। सो दुईटालाई जोडिदियो भने के आउँछ? ए र बी मिलेर एक दिनमा गर्ने काम आउँछ। ए र बी मिलेर एक दिनमा गर्ने काम निकाल्नलाई 1/30 र 1/40लाई जोडिदिनुपर्छ। भनेपछि दुईटालाई जोड्दाखेरि के गर्ने? 1/30 र 1/40को भनेपछि 30 र 40को एलसिएम लिनुपर्छ। हेर्नुहोस्, 30 र 40को एलसिएम लिने, 30 र 40 दुईटालाई भाग जाने एउटा सङ्ख्या 10 लिने, 10ले 30लाई 3 पटक, 40लाई 4 पटक, 3 चौके 12 इन्टु 10 120 एलसिएम आउँछ। सो एलसिएम निकाल्न जानु भएको छैन, how to calculate LCM भनेर तपाईँले एकचोटि हेर्नुहोस् राम्रोसँग, क्लियर भएर आउनुहोस्। एलसिएम चाहिँ क्लियरली निकाल्न सक्नुपर्छ है। अब 120 एलसिएम आयो भने अब 30ले 120लाई 4 पटक भाग जान्छ, माथि लेख्ने, फेरि प्लसको प्लस भइहाल्यो। 40ले 120लाई 3 पटक भाग जान्छ, माथि लेख्ने, 4 प्लस 3 7, 7 बाई 120 एक दिनको काम, एक दिनको काम भयो। 7 बाई 120, 120 काम मध्ये 7 काम एक दिनमा गर्न सक्छ। अब दुवैजना मिलेर 15 दिनसम्म सँगै काम गर्यो भनेको छ। 15 दिन काम गर्दा कति काम भ्यायो? 7 बाई 120 इन्टु 15 गर्नु पऱ्यो। एक दिनको कामलाई 15ले गुणन गर्नु भने 15 दिनको काम आउँछ। त्यो भनेको 7 बाई 8 काम चाहिँ के गरेछ? ए र बी मिलेर गरेको रहेछ, 8 भागमा 7 भाग काम। अब बाँकी काम कति भन्नुहोस् त? बाँकी काम कति? अब बाँकी काम कति? एउटा एक भनेको पुरै काम, जहिले पनि एक भनेको पुरै काम। एक काममा 7 बाई 8 घटायो भने कति आउँछ? 8 माइनस 7, 8 माइनस 7 बाई 8, यो भनेको 1 बाई 8 काम। हेर्नुहोस् है, 8 भागमा। अब तपाईँहरूलाई एउटा कन्सेप्ट पनि यसमा कन्सेप्टबाट पनि गर्न सक्नुहुन्छ। 8 काम मध्ये 8 भागमा 7 भाग काम चाहिँ गरिसक्यो भने एक भाग बाँकी हो। सो 8 भागमा एक भाग बाँकी छ। क्लियरली लेख्नु, डाइरेक्ट लेख्नु पाउनुहुन्छ। 8 भागमा 7 भाग काम सकियो भने 8 भागमा एक भाग काम बाँकी छ। हामी क्लियरली भन्न सक्छ नि त्यो कुरा त, क्यालकुलेसन गरिराख्नुपर्ने आवश्यकता छैन नि। 8 भागमा 7 भाग सक्यो, 8 भागमा एक भाग बाँकी छ। सो यो 8 भागको एक भाग काम कसले गर्ने? हेर्नुहोस् त, बाँकी काम कसले गर्ने? बाँकी काम कसले गर्छ? बीले गर्छ। हेर्नुहोस् है, बाँकी काम बीले गर्छ भनेपछि बीले एक काम कति दिनमा गर्छ? बीले एक काम कति दिनमा गर्न सक्थ्यो हेर्नुहोस् त। बीले एक काम 40 दिनमा गर्न सक्छ, 40 दिनमा। बीले अब कति काम गर्नु पर्यो अहिले? 8 भागको एक भाग काम कति दिनमा? समय पनि त्यति नै कम लाग्ने भयो। 40 इन्टु 1 बाई 8 5 दिनमा। हेर्नुहोस् है, अब भनेपछि बीले अब क्वेसनले सोधेको यही 5 दिन हो, क्वेसनले 5 दिन एन्सर आयो। क्वेसनले के सोधेको छ ध्यान दिएर हेर्नुहोस्। बीले जम्मा कति दिन काम गर्यो भनेको छ। बीले अन्तिममा 5 दिन एक्लै गर्यो है, अन्तिममा 5 दिन एक्लै गर्यो। अनि अगाडि ए र बी मिलेर 15 दिन गरेको छ नि त, त्यसमा नि बीले काम गरेको छ भने बीले जम्मा कति दिन काम गर्यो? बीले 20 दिन काम गर्यो भनेर भन्नु पर्यो। देयरफोर बीले 20 दिन काम गर्यो, 20 दिन काम गर्यो भनेर हामी भन्न सक्छौँ। अब ल, अब केही कन्फ्युजनहरू छ भने राख्न सक्नुहुन्छ। म तपाईँलाई अर्को तरिका पनि सिकाउँछु, अर्को तरिका अझै सजिलो हुन्छ है। लङ मेथडहरू, लङ क्वेसनहरू गर्न झन् सजिलो हुन्छ। म दुईटा तरिका सिकाउँछु तपाईँहरूलाई आज। यो तरिकामा केही कन्फ्युजनहरू छ भने म माइक अन गरिदिन्छु, क्लियर हुनुभएको छ भने म तपाईँलाई अर्को तरिका सिकाउँछु। एले छोड्यो, एले 15 दिनसम्म काम गरेर छोड्या हो नि त। एले 15 दिनसम्म काम गरेर छोड्यो, 15 दिनमा ए र बी मिलेर गर्यो, अनि त्यसपछि बीले एक्लै गरेको हो नि त। त्यसपछि बीले एक्लै गरेको हुनाले बीले एक्लै गरेको निकाल्ने है, बीले एक्लै गरेको निकाल्ने त्यसपछि। ओके, एले 15 दिन गरेर छोड्यो, एले सुरुमै छोडेको होइन नि त, एले काम सुरु गरेको 15 दिनपछि छोडेको। सो 15 दिन चाहिँ ए र बी मिलेरै गरेको निकाल्नुपर्छ। त्यसपछि चाहिँ बीले एक्लै गरेको हो नि त, बाँकी काम बीले गर्छ भनेर मैले लेखिदिएको छु। बाँकी काम बीले एक्लै गर्छ, बीले एक्लै चाहिँ कति गर्छ? एक दिनमा एक काम गर्न 40 दिन लाउँछ भने 1/8 काम बाँकी थियो, 1/8 काम गर्न 5 दिन लगाउँछ। बाँकी काम 1 माइनस 7/8, 1 माइनस 7/8, 1 भनेको पुरा काम, पुरा कामबाट सकिएको काम घटायो भने, भनेको सकिएको काम 7/8 हो, पुरा कामबाट सकिएको काम घटायो भने के हुन्छ? पुरा कामबाट सकिएको काम घटायो भने 8 माइनस 7/8, 1/8 काम यो बाँकी काम भयो। बाँकी काम 1/8 छ भने एले छोडिसक्यो, एले छोडेपछि बाँकी काम कसले गर्ने? बाँकी काम बीले गर्ने। सो बाँकी काम बीले एक्लै गर्छ, बाँकी काम बीले गर्छ मैले लेखिदिएको छु। भनेपछि बाँकी काम बीले गर्छ, बाँकी काम भने कति काम? 1/8 काम, 1/8 काम बीले गर्छ। 1/8 काम गर्नु पर्यो, बीले एउटा काम त 8, 20, 40 दिनमा गर्थ्यो, कुनै एउटा काम 40 दिनमा भ्याउँथ्यो भनेपछि 8 भागको एक भाग काम गर्नु पर्यो भने त समय पनि 8 भागको एक भाग लाग्छ नि। भनेपछि समयलाई पनि 8 भागको एक भाग गरिदिनुहोस्। 40 दिन लाग्थ्यो एउटा काम भ्याउन, 8 भागको एक भाग भ्याउन जम्मा 5 दिन मात्रै लाग्छ। भइहाल्यो कुरा। बीले एक्लै 5 दिनमा बाँकी काम सकायो।
भनेपछि बीले जम्मा कति दिन काम गर्यो भनेर क्वेसनमा सोधिएको छ। बीले जम्मा कति दिन काम गर्यो भनेर सोधिएको छ। बीले जम्मा कति दिन गर्यो? अन्तिममा एक्लै 5 दिन बीले काम गर्यो, अनि अगाडि ए र बी मिलेर 15 दिन गरेको छ भने चाहिँ बीले त जम्मा 20 दिन काम गर्यो नि, किन अगाडि 15 दिन पनि बीले काम गर्यो, पछाडिको 5 दिन पनि बीले गर्यो भने बीले जम्मा 15 प्लस 5 20 दिन काम गरेको छ। यसरी निकाल्न सक्नुहुन्छ। यो चाहिँ अलिकति तपाईँहरूलाई कन्सेप्टको कुरा हो जुन हामी अगाडि ट्रेडिसनल मेथडबाट गरिरहेको छौँ। यसलाई हामी फरक तरिकाबाट पनि गर्न सक्छौँ। यसलाई हामी फरक तरिकाबाट कसरी गर्ने त्यो पनि म सिकाउँछु। जुन तरिका सजिलो लाग्छ त्यही तरिका गर्नुहोस्, एकदमै छिटो हुन्छ है। अर्को तरिका म तपाईँलाई यो मेथड अर्को तरिकामा लगाउँ। अब बुझ्नु भएको छ अहिले यो तरिकालाई के कन्फ्युजन छ बाँकी? मैले रिपिट गरिदिइसकेको छु। ओके है त, म तपाईँलाई तरिका सिकाउँछु, फरक तरिका मैले अगाडि गरेको जस्तै। हेर्नुहोस् है, एले एक दिनमा कति गर्ने? एले एक दिनमा कति काम गर्छ अरे? 1/30 काम। एले कति दिन काम गर्यो भन्नुहोस् त? अब एले कति दिन काम गर्यो जम्मा? 15 दिन मात्रै गर्यो है। एले 15 दिन मात्रै गर्यो भने एले 15 दिनमा कति काम? 1/30 एक दिनमा इन्टु 15 गर्नुहोस्, यो भनेको 1/2 काम सक्यो। हेर्नुहोस् है, 1/2 काम एले गर्यो। बीले एक दिनमा कति गर्ने? बीले एक दिनमा 1/40 काम भनेपछि बीले कति दिन काम गर्यो भन्नुहोस् त? मानौ, अब यहाँनिर मानौ है, मानौ बीले एक्लै पछि एक्लै गरेको छ नि, पछि काम अन्त बाँकी काम एक्स दिन काम गर्यो, बीले एक्लै एक्स दिन काम गर्छ भने बीले जम्मा कति दिन काम गर्यो भन्नुहोस् त? बीले 15 दिन पहिला गर्यो, अन्तिममा एक्स दिन पनि गर्यो, 15 प्लस एक्स दिनमा कति काम गर्छ? 15 प्लस एक्स बाई 30, सरी 40 होला, 40 काम गर्छ। यो बुझ्नु भएको छ? ल भन्नुहोस् त मलाई यहाँसम्म केही समस्या अथवा न तपाईँले कन्फ्युजन लागेको केही कुरा छ? एले 15 दिन काम गरेर छोड्यो, त्यही भएर एले 15 दिनमा गरेको काम हामी निकाल्यौँ। बीले 15 दिन पनि गर्यो, फेरि पछि एक्स दिन पनि गर्यो, केही दिन गर्यो, कति दिन गर्यो हामीलाई थाहा छैन। 15 दिनपछि एक्स दिन पनि गर्यो, सो 15 प्लस एक्स दिन काम गर्यो। उसले एक दिनमा गर्ने काम 1/40, 15 प्लस एक्स दिनमा 15 प्लस एक्स बाई 40 गर्ने अगाडिको प्रोसेस जुन छ त्यही गरेको। गाह्रो कुरा अहिलेसम्म केही पनि आएको छैन मलाई जहाँसम्म लाग्छ। केही कन्फ्युजन छ भने तै पनि च्याट बक्समा राख्नुहोस् है। ए र बीले काम गरेको काम आयो अहिलेसम्म। अब एकदमै सजिलो छ, अब प्रोसेस एकदमै सजिलो छ है। यसपछि क्लियर हुनुहुन्छ अहिलेसम्म? नो कन्फ्युजन, ओके है, नो कन्फ्युजन, मैले त्यही बुझेँ, अब तपाईँबाट केही पनि आएको छैन। भनेपछि अब के बुझौँ भन्दाखेरि ए र बी दुईजनाले मिलेर गरेको काम के हो? ए र बी दुईजना मिलेर गरेको काम भनेको एउटा पुरै काम हो कि होइन? हेर्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस्। ए र बी दुईजनाले गरेको काम भनेको एउटा पुरै काम हो भनेपछि देयरफोर एले गरेको काम 1/2 प्लस बीले गरेको काम 15 प्लस एक्स बाई 40, यो जोड्दाखेरि कति आउनुपर्छ? 1 आउनुपर्छ। यो भनेको हो पुरा काम हो। यो चाहिँ तपाईँले एक्जाममा लेख्नु पर्दैन, अहिले पुरा काम भनेर लेख्नुहोस्, कपीमा सजिलो हुन्छ तपाईँलाई। यो बुझ्नुभयो नि। अब एले गरेको काम एक्लै गरेको, बीले गरेको दुईटाले गरेर एउटा काम भ्यायो, पुरै काम भ्याएको, एउटा काम भ्याएको। सो दुईटाले गरेको कामलाई एक काम भन्ने। अब यसलाई हामी यता लगेर हिसाब गरौँ। हेर्नुहोस् त, एलसिएम लियौँ 2 र 40 को, एलसिएम आयो 40 नै, 40लाई भाग जान्छ, 2ले 20 पटक जान्छ, 20 माथि लेखौँ, 40ले एक पटक जान्छ, लेख्नु परेन। 15 प्लस एक्स यो भनेको 1 आयो। अब हेर्नुहोस् 20 प्लस 15 प्लस एक्स भनेको 40 इन्टु 1 40 हुन्छ, 20 15 35, 35 प्लस एक्स भनेको 40, एक्स भनेको 40 माइनस 35 आयो कति? 5। ल हेर्नुहोस् एक्सको भ्यालु 5 आयो। एक्सको भ्यालु 5 आएपछि बीले कति दिन काम गर्यो हेर्नुहोस् त, बीले कति दिन गर्यो? 15 दिन, दुईजनासँग मिलेर गर्यो। त्यसपछि एक्स भनेको थियो, एक्स दिन गरेको थियो, 15 प्लस 5 20 दिन काम गर्यो। क्लियरली भन्न सक्छ, एकदमै सजिलै। तपाईँलाई कन्सेप्टमा धेरै जानै पर्दैन, धेरै डिपली त्यस्तो नबुझेको कुराहरू त्यस्तो अगाडिको कन्सेप्टहरू युज गर्नै पर्दैन। यो मेथडबाट गर्नुभयो भने चाहिँ एकदमै छिटो एन्सर आउँछ।
अब कुन मेथड सजिलो लाग्यो तपाईँलाई म त्यो अनुसार गराइदिन्छु। यो मेथड बेस्ट हो वास्तवमा। तपाईँलाई यदि अहिले क्लियरली बुझ्नु भएको छ भने, छैन भने सोध्नुहोस्, केही कुरा कन्फ्युजनहरू छ भने। एकैछिन है। पर्खनुहोस् है त, म तपाईँलाई अनम्युटै गरिदिन्छु। के छ भने त्यस्तो कुरा राख्नुहुन्छ, एकदम सजिलो छ यो मेथड, गाह्रो चाहिँ छैन। तपाईँलाई कुन मेथड सजिलो लाग्यो म त्यही मेथड गराउँछु, गराउनु त।
यही लास्टको मेथड ठिक हो सर।
एकदम सजिलो छ यो मेथडबाट, तिनजनावाला एकदम सजिलै सल्भ हुन्छ है, तिनजनावाला प्रब्लम आउँछ।
यो सजिलो छ सर।
हजुर हजुर,
यो मेथड सजिलो छ।
यो सजिलो छ, ठिक छ, यही मेथड गरौँ। अब कसैलाई यसमा कन्फ्युजन छ, यो मेथडबाट गरेकोमा केही कन्फ्युजन छ भने सोध्नुहोस्। फर्स्ट मेथड ठिक छ हो, फर्स्ट मेथड ठिक छ भने फर्स्ट मेथड गर्नुहोस्, केही फरक पर्दैन, दुईटै मेथडबाट गर्न सक्नुहुन्छ।
स्क्रिन किन आउने भइरहेछ?
ओके, भिडियो स्पोटलाइट गरिदिएको छु मैले है। यो मेथडबाट गर्दा तपाईँलाई केही प्रब्लम छैन भने म यो मेथड गरिदिन्छु, यो मेथड सिकाउँछु। दुईटै मेथडबाट जुनबाट गर्दा पनि हुन्छ, तर यो मेथड सजिलो हो वास्तवमा है।
काठमाडौँ।
ओके, म अगाडि बढौँ, ठिक छ, यसमा केही कन्फ्युजन छैन।
बीको काम एकचोटि भन्नु न सर, बीको काम एकचोटि भनिदिनु त।
बाँकी हजुर हजुर, यस्तो हुन्छ,
बीको काम, बीको अलि बुझेको छैन।
बीले एक दिनमा गर्ने काम त थाहा छ नि तपाईँहरूलाई, एक दिनमा गर्ने काम 1/40, यतिसम्म त हामीले निकाल्छौँ। अब के गर्नु पर्यो भने दुवै मिली सँगै काम गरेको 15 दिनपछि एले छोड्यो, एले छोड्यो भने एले जम्मा 15 दिन काम गर्यो भने हामी बुझ्न सक्छौँ हो। अब बीले कति दिन काम गर्यो भनेर सोधेको छ, बाँकी काम बीले कति दिनमा गर्यो भनेर सोधे होइन। हेर्नुहोस् है, बाँकी काम बीले कति दिनमा गर्यो भनेर सोधेको होइन कि बीले जम्मा कति दिन काम गर्यो भनेर सोधेको। भनेपछि बीले सुरुको 15 दिन पनि काम गर्यो यससँग मिलेर, अनि अन्तिममा मानौ कति दिन गर्यो, एक्स दिन गर्यो, मान्नु पर्यो त्यो चाहिँ। बीले एक्लै एक्स दिन काम गर्यो अन्तिममा, 15 दिन यससँग मिलेर गर्यो, एक्स दिन एक्लै गर्यो भने बीले जम्मा 15 प्लस एक्स दिन काम गर्यो है, 15 प्लस एक्स दिन काम गर्यो, एक्स भने कति हो हामीलाई थाहा छैन। भनेपछि 15 प्लस एक्स दिनमा बीले कति काम गर्यो, एक दिनमा गर्ने कामलाई 15 प्लस एक्सले गुणन गरिदिने, एक गर्ने काम 1/40, 15 प्लस एक्स दिनमा गर्ने काम निकाल्नलाई 15 प्लस एक्स इन्टु 1/40 गर्ने, त्यो भनेको यो आयो 15 प्लस एक्स बाई 40। यो भनेको बीले जम्मा गरेको काम। भनेपछि एले र बीले मिलेर गरेको जम्मा काम भनेको के हो, एक काम हो। सो एले गरेको काम 1/2, बीले गरेको काम यति, दुईटा काम भनेको एउटा पुरा काम 1सँग इक्वल गर्ने, अनि दुईटालाई 1सँग इक्वल गर्दाखेरि त्यहाँबाट एक्सको भ्यालु कति आउँछ, 5 आउँछ। एक्सको भ्यालु 5 भन्नुको मतलब के हो, बीले एक्लै एक्स दिन भनेको 5 दिन काम गरेको रहेछ एक्लै चाहिँ, तर ए र बी मिलेर सरी बीले एक्लै चाहिँ कति दिन काम गरेको रहेछ, 5 दिन गरेको रहेछ। बीले जम्मा जम्मी चाहिँ 15 प्लस 5 दिन भनेको 20 दिन काम गरेको रहेछ भनेर हामी बुझ्नु पर्यो। ओके,
सर, एकछिन सर। हेलो हेलो,
हजुर हजुर भन्नुहोस्।
सर, यसमा जसरी एलसिएम लिनुहुन्छ नि सर, जसरी नम्बर हुँदा 40 लिनुभयो, अनि त्यस्तै अड हुँदा के गर्नुपर्छ सर एलसिएममा?
हजुर, अड थियो भने जस्तो 3 र 40 थियो भने हो, जस्तो इक्जाम्पलको लागि
अर्डर त गुणा गर्दा त भए गेलै न।
1/3 र 1/40 आयो मानौ हो, यो दुईटा आयो भने 40 र 3को एलसिएम लिनुहुन्छ।
मारा।
मोरल त
दुईटैलाई भाग जाने सङ्ख्या छैन, दुईटैलाई भाग जाने सङ्ख्या छ छैन, छैन भने 40 इन्टु 3 120 गर्ने,
मल्टिप्लाई गरिदिने त्यति बेला।
मल्टिप्लाई गर्ने है। सधैँ मल्टिप्लाई गर्ने होइन। जस्तो 40 र मानौ अब 40को ठाउँमा 60 र 9 आयो, 60 र 9 आयो भने तपाईँलाई के हुन्छ, 60 र 9 आयो भने हेर्नुहोस् है त, 60 र 9 आयो भने दुईटैलाई 3ले भाग जान्छ नि त हो, 3ले भाग जान्छ, 3ले 60 20 पटक जान्छ, 9ले 3 पटक जान्छ। अब जान्छ, अब जाँदैन, जाँदैन भने 20 त्यहाँ 60, 60 त्यहाँ 180, 180 दुईटैले गुणन गर्ने भन्ने हुँदैन फेरि सधैँ गुणन गरेर भएन। यदि कमन नम्बर गुणन गरेर निकाल्दा पनि केही बिग्रिने चाहिँ होइन है, फेरि बिग्रिने होइन, तर ठुलो सङ्ख्या आयो भने तपाईँलाई क्यालकुलेसन गर्न गाह्रो हुन्छ है। ठुलो सङ्ख्या आयो भने क्यालकुलेसन गर्न गाह्रो हुन्छ। एलसिएम निकाल्दा 180 नै आउनुपर्छ भन्ने छैन, एलसिएमै निकाल्नुपर्छ भन्ने छैन। क्यालकुलेसन गर्दा एलसिएम ननिकालेर ठुलो सङ्ख्या निकाल्न पनि पाइन्छ, त्यो गर्दा पनि एन्सर एउटै नै आउँछ है। तर सधैँ अब एउटै हुन्छ क्वेसनहरूमा भन्ने हुँदैन। यो तरिका चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, कमन नम्बर छ भने निकाल्ने बाहिर, छैन भने चाहिँ अनि हामी त्यसलाई मैले तपाईँलाई
बुझेँ सर, बुझेँ। अर्को जानु सर, अर्को क्लास।
अर्को हामी लागौँ है। मैले तपाईँलाई म्युट गरिदिएँ। अब केही रह्यो भने च्याटमा राख्न सक्नुहुन्छ अब है। क्वेसन नम्बर अर्कोमा हेरौँ अब। ए र बीले कुनै काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छन्। 18 र 24 दिनमा गर्न सक्छन् है। 18 र 24 दिनमा गर्न सक्छन्। यदि केही दिन सँगै काम गरेपछि, केही दिन सँगै काम गरेपछि केही दिन सँगै काम गरेपछि बीले छोड्छ, केही दिन सँगै काम गरेपछि बीले छोड्छ र बाँकी काम एले 4 दिनमा सक्छ भने, 4 दिनमा सक्छ भने दुवै मिली कति दिन सँगै काम गरेछन्? दुवै मिली कति दिन सँगै काम गरेछन्? मैले इङ्ग्लिस मिडियममा क्वेसन लेखिदिनु पर्छ कि पर्दैन भन्नुहोस् त? इङ्ग्लिस मिडियममा लेख्दा यहाँ बोर्डमा धेरै जाने भयो ठाउँ, लेख्नुपर्छ कि भनिदिए पनि हुन्छ? पर्दैन, ठिक छ, भनिदिँदा हुन्छ। ओके, ल म भनिदिन्छु है। A and B can complete a work in 18 and 24 days respectively. है, A and B can complete a work in 18 and 24 days respectively. A र B ले 18 र 24 दिनमा गर्न सक्छन्। A ले 18 दिनमा, B ले 24 दिनमा है। If after working together for few days, है, after working together for few days B leaves the work. B leaves the work, B ले छोड्छ केही दिनसँगै काम गरेपछि, and A completes the remaining work in 4 days भनेर हामीलाई क्वेसन भनिएको छ। र अन्तिममा के सोधियो भन्दा in how many days, sorry for how many days did they work together भनेर सोधिएको छ। कति दिन सँगै काम गरे भनेर सोधिएको छ। सो अब के गर्ने त्यसलाई? यसलाई पनि म अगाडिको मेथड दुईटा जुन अहिले गरेको मेथड छ, अहिले गरेको मेथडबाट सिकाउँछु, एकचोटि हेर्नुहोस् है त। हेर्नुहोस् यहाँ, अब एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा कति काम गर्छ? 1/18। बीले, मैले डाइरेक्ट निकाल्नु यहाँ तपाईँले स्टेप इक्जाममा पुरै लेख्नुपर्छ। बीले एक दिनमा होइन, एक काम गर्न लाग्ने समय पनि लेख्नुपर्छ इक्जाममा। 1/24 काम गर्छ। हेर्नुहोस् है त, ए र बीले एक दिनमा गर्ने काम निकाल्यौँ हामीले। ए र बीले एक दिनमा गर्ने काम आइसकेपछि अब हामी केमा जानु पर्यो त भन्दा कति दिन काम गर्यो थाहा छैन। ए र बी सँगै मिलेर काम गरे अनि बीले छोड्यो, बाँकी काम फेरि बीले गर्यो। अब हामी यहाँनिर मानौ के भने जे माने पनि भयो है, मानौ ए र बी मिली एक्स दिन सँगै काम गरे, जे माने पनि पाइयो, सँगै काम गरे माने पनि पाइयो। ल यो मान्न सक्छौँ नि हामी। दुईजना मिलेर कति दिन गर्यो हामीलाई थाहा छैन, दुईजना मिलेर एक्स दिन सँगै काम गर्यो भनेपछि एले चाहिँ छोडेको कि बीले छोडेको? बीले छोड्यो। बीले छोड्यो भनेको मतलब बीले कति दिन काम गर्यो भन्नुहोस् त। अब बीले कति दिन काम गर्यो? केही दिन काम गरेपछि बीले छोड्यो भनेपछि बीले एक्स दिन काम गरेर छोड्या हो, किन एक्स दिन सँगै काम गर्यो अनि त्यसपछि छोड्यो भनेपछि बीले एक्स दिनमा कति काम गर्यो? बीले एक्स दिनमा कति काम गर्यो भन्नुहोस् त। बीले एक्स दिनमा एक्स बाई 24 काम गर्यो।
यति कुरामा क्लियर हुनुहुन्छ। अनि एले कति काम गर्यो भन्नु त? एले एक्स दिन पनि गर्यो, अन्तिममा कति दिन गर्यो? 4 दिन पनि एक्लै गर्यो। अनि एक्स प्लस 4 दिन काम गर्यो, एक्स प्लस 4 बाई 18 काम गर्यो। यहाँ क्लियर हुनु भएको छ कि छैन ल भन्नुहोस्। कसैलाई पनि यति मध्ये कसैलाई पनि कन्सेप्टमा क्लियर भएको छैन भने ल, एले एक दिनमा 1/24 काम गर्छ है, एक्स दिनमा एले जति दिन काम गर्यो त्यसले गुणन गर्ने, एक्स दिनले गुणन गर्ने, त्यो भनेको एक्स बाई 24 यसरी आयो है। एक दिनमा गर्ने कामलाई जति दिन काम गर्यो त्यति दिनले गुणन गर्यो भने त्यति दिनमा गरेको काम आउँछ। भनेको 2 दिनमा गरेको निकाल्नु थियो भने 2ले गुणन गर्थ्यौँ, 5 दिनमा गरेको थियो भने 5ले गुणन गर्थ्यौँ। अहिले एक्स दिन गरेको छ, एक्सले गुणन गरे। ओके, म दुइटै गरिदिन्छु म। तर दुइटै मेथड सिक्नुहोस् तपाईँहरू, सिक्न चाहिँ दुइटै मेथड सिक्दाखेरि सजिलो, यो मेथड धेरै सजिलो हो वास्तवमा। तपाईँले नयाँ कुरा सिक्नै खोज्नुहुन्न, मेन प्रब्लम चाहिँ त्यही हो। हामी पहिलादेखि जे कुरा गर्दै आएछौँ त्यही कुरा मात्रै गरेर पनि हुन्छ, ठिक छ, दुइटै मेथड राम्रो छ, दुइटै मेथड गर्दा हुन्छ। नयाँ कुरा पनि एकचोटि ट्राई गर्नुहोस्, म दुइटै सिकाउँछु तपाईँलाई, टेन्सन गर्नु पर्दैन त्यसमा है। जस्तो बीले एक्स दिनमा एक्स बाई 24 काम गर्यो, किन एक दिनमा 1/24 गर्छ, एक्स दिनमा इन्टु एक्स गर्ने, यहाँ एक्स प्लस 4 दिन गर्यो, एक्स बाई 4ले गुणन गर्ने। यो दुइटाले गरेको काम हो नि यो, अहिलेसम्म ए र बी दुईजनाले गरेको काम। सो यो काम भनेको, यो दुइटाले गरेको काम भनेको एउटा पुरै सिङ्गै काम हो। नाउ एले गरेको काम र बीले गरेको काम x by 24 plus x plus 4 by 18, ए र बीले गरेको काम, दुइटाले गरेको काम भनेको जम्मा के हो? एक भनेको पुरा काम। अब हेर्नुहोस् कति सजिलै आन्सर आउँछ। 24 र 18 को एलसिएम निकालौँ, कति आउँछ? 24 र 18 को एलसिएम तपाईँले निकाल्न सक्नुहुन्छ, 72 आउँछ है। 24 र 18 को एलसिएम 24 18 दुइटैलाई 6ले भाग जान्छ, 6 चौकी 24, 6 तिया 18, 4 तिया 12 छका 72 आउँछ। एलसिएम निकाल्ने काम तपाईँहरूको है। 72 आयो एलसिएम। 24ले 72लाई कति पटक? 3 पटक भाग जान्छ, माथि एक्स छ, प्लस 18ले 72लाई कति पटक भाग जान्छ? 18 चौकी 72, माथि कति छ? एक्स प्लस 4 छ, इक्वल टु 1 गरौँ। हेर्नुहोस् अब यहाँबाट हामी सिम्प्लिफाई गरौँ त, सिम्प्लिफाई गरौँ कति आउँछ? सिम्प्लिफाई गरेर हेरौँ है, मैले यता माथि मेटिदिन्छु, पार्टलाई मेट्थेँ मैले। अब सिम्प्लिफाई गरियो भने हेरौँ है त, सिम्प्लिफाई गरियो भने 3x plus 4x plus 4 चौकी 16, 16 अनि 72 इन्टु 1 भनेको 72 नै भयो। ल हेर्नुहोस् अब 3x र 4x भनेको 7x plus 7x गरौँ अनि उतापट्टि लगिदिउँ, 72 माइनस 16 भयो, 7x भनेको 56, x भनेको 56 डिभाइड बाई 7 गरौँ, 8 दियो। ल हेर्नुहोस् दुवै मिली कति दिन काम गरेको रहेछ? एक्स दिन गरेको भनेर हामीले मानेको छौँ नि अगाडि, दुवै मिली ए र बी मिली एक्स दिनसँगै काम गरेछन् भनेपछि देयरफोर दुवै मिली कति दिन काम गरेछन्? 8 दिनसँगै काम गरे। गाह्रो कुरा के आयो ल भन्नुहोस् त? अब नबुझ्नु भएको केही कुरा छ र यसमा? यसमा कन्सेप्ट क्लियर नभएको केही कुरा बाँकी छ? माइक अन गर्नुपर्छ भने म माइक पनि अन गरिदिन्छु है। म्याथमेटिक्स क्लासमा तपाईँले सबै कुरा क्लियरली बुझेर जानुपर्छ। अरू क्लासको मलाई थाहा छैन, मेरो क्लासमा चाहिँ तपाईँहरू क्लासबाट क्लासमा गरेको प्रब्लममा क्लियर भएर जानुपर्छ। अर्को तरिका गर्नुपर्छ कि पर्दैन? अब अगेन के गर्ने, अगेन के गर्नु पर्यो? केमा बुझ्नु भएन त्यो भन्नु तपाईँले, केमा बुझ्नु भएन? एक दिनको काम निकाल्ने पहिला हो, एक दिनको काम निकाल्ने, हेर्नुहोस् है, एक दिनको काम निकाल्ने 1/2 18 र 1/24 आयो दुवैजनाको हो, दुवैजनाको 1/18 र 1/24 आयो। ए र बी मिली एक्स दिनसँगै काम गरे, एले एक्स दिनमा, सरी एले कति दिन गर्यो, बीले छोड्यो भनेको छ, बीले जम्मा कति दिन गर्यो, एक्स दिन गर्यो भन्नु पर्यो, किन एक्स दिनसँगै गरेको छ, बीले एक्स दिनसम्म सँगै काम गर्यो। त्यसपछि बाँकी काम एले गरेको छ, एले 4 दिन गर्यो बाँकी काम, एले एक्स दिन पनि सँगै काम गर्यो बीसँग मिलेर, एले एक्स दिन पनि सँगै काम गर्यो, त्यसमा 4 दिन थप काम गर्यो एले। सो एले बीले एक्स दिनमा गरेको काम एक्स बाई 24, एले एक्स दिनमा गरेको काम, सरी एक्स प्लस 4 दिनमा गरेको काम एक्स प्लस 4 बाई 18, दुईजनाको काम आयो।
यो दुईटाले गरेको काम भनेको जोड्दाखेरि एउटा पुरा काम आउनुपर्छ, दुईटाले जोड्दा एक आउँछ, त्यो भनेको एक्सको भ्यालु। त्यहाँबाट तपाईँले इक्वेसन सल्भ गर्ने हो, त्यहाँभन्दा अरू कुरा केही पनि गर्नु पर्दैन। इक्वेसन सल्भ गर्नुहोस्, एक्सको भ्यालु आउँछ। अर्को प्रोसेसबाट गरे पनि गर्ने यही नै हो है, तिनजनाको भएको पनि गर्छौँ हामी। अब यसमा तपाईँहरूलाई अब त्यस्तो लाग्यो भने दुईजना मिलेर कति दिन गरे के गरे लाग्छ भने चाहिँ म भनिदिन्छु। दुवै मिली एक्स दिन काम गरे, दुवै मिली एक्स दिन काम गरे, एक्स दिन काम गरे भनेर मानौँ, एक्स दिन काम गरे भनेपछि दुवै मिली एक्स दिन काम गरे भनेर मानौँ। अब के गर्ने, ए प्लस बी एक दिनमा कति काम गर्छ दुवै मिली त्यो हेरौँ। 1/18 प्लस 1/24। अब 24 र 18 को एलसिएम 72, यो भनेको 18 चौके 72, 24 त्यहाँ 72, 4 प्लस 3 7/72 काम गर्दो रहेछ एक दिनमा है। दुईजना मिलेर एक दिनमा 7/72 काम गर्ने रहेछ। एक्स दिन गर्यो भने ए र बीले एक्स दिनमा कति काम गर्यो, एक्स दिनमा 7x/72 काम गर्यो, यति काम गर्यो। अब बाँकी काम कति, बाँकी काम बीले गर्छ, सरी एले गर्छ। बाँकी काम एले 4 दिनमा गर्छ। एले 4 दिनमा कति काम गर्छ, एले 4 दिनमा 4 इन्टु एले एक दिनमा 1/18 गर्थ्यो, 1/18 2/9 काम गर्छ। अब कुरा एउटै हो फेरि, एले गरे, ए र बी मिलेर गरेको यति काम, ए एक्लैले गरेको यति काम, दुईटालाई जोडिदिनुहोस्, एउटा पुरै काम आउनुपर्छ। 7x/72 plus 2/9 गऱ्यो भने एउटा काम आउनुपर्छ, पुरा काम। अब यसलाई पनि सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि कति आउँछ, 7x plus 9 8 72, 8 2 16, 16 इक्वल टु 72 आयो। अब यहाँबाट पनि कुरा त्यही त आयो, यहीँसम्म आइहाल्यो हामी, यहीँसम्म आइपुग्यौँ हामी। अब कुरा एउटै आउँछ, यसपछि एउटै प्रोसेस हुन्छ दुइटैमा है, यसपछि दुइटैमा एउटै प्रोसेस आउँछ। त्यसरी तपाईँले एक्सको भ्यालु निकाल्नुहोस्, एक्सको भ्यालु निकालेपछि ए र बी दुवै मिली गरेको काम क्लियर निकाल्न सक्नुहुन्छ। अब तिनजनावाला आयो भने चाहिँ यो प्रोसेस अलिकति धेरै लेन्दी हुन्छ। तिनजनावालामा जुन हामीले अहिले नयाँ सिकेका छौँ, नयाँ तरिकालाई युज गऱ्यौँ भने बेटर हुन्छ है तिनजनावाला चाहिँ। अब हामी तिनजनावाला गरौँ, त्यसपछि अनि तपाईँहरूलाई कुन मेथड सजिलो कुन मेथड गाह्रो भन्ने कुरा त्यसबाट थाहा हुन्छ। ल अब हेरौँ है त, एले एबी र सीले भनौँ, ए बी र सीले एकछिन है, कम्बल्स छ, कुनै काम क्रमशः 30 40 र के अरे 25 30 र 40 दिनमा गर्न सक्छौँ। ठिक छ, यसलाई अर्को बनाऊँ है, 20 30 र 60 दिनमा गर्न सक्छ, 60 दिनमा गर्न सक्छन्। तिनैजना मिली काम सुरु गरेको, तिनैजना मिली काम सुरु गरेको 6 दिनपछि एले छोड्छ है, एले छोड्छ, बीले काम सकिनुभन्दा बीले काम सकिनुभन्दा 6 दिन अगाडि छोड्छ, 6 दिन अगाडि छोड्छ भने सीले जम्मा कति दिन काम गर्छ, सीले जम्मा कति दिन काम गर्छ। ल हेर्नुहोस्, कन्सेप्ट हाम्रो त्यही नै हो है, कन्सेप्ट त्यही नै हो। क्वेसनले के सोधेको छ त्यो कुरामा हामी राम्ररी क्लियर हौँ। पहिला सुरुमा एबिसी तिनजनाले गर्न सक्ने कामको समय दिएको छ, एबिसी तिनटैले गर्ने कामको समय दिएको छ। अनि के भनेको छ भन्दाखेरि एले 20 दिनमा, बीले 30 दिनमा, सीले 60 दिनमा गर्न सक्छन् भनेको छ। तिनैजना मिलेर काम सुरु गरेको 6 दिनपछि एले छोड्छ, बीले काम सकिनुभन्दा 6 दिन अगाडि छोड्छ। भनेको मतलब के हो, तिनैजनाले 6 दिन काम गरेको हो, तिनैजनाले 6 दिन काम गरेको। त्यसपछि कसले छोड्यो, एले छोड्यो भनेपछि एले जम्मा कति दिन काम गर्यो? 6 दिन मात्रै काम गर्यो। हेर्नुहोस्, एले जम्मा 6 दिन मात्रै काम गरेको छ। अब 6 दिनपछि एले छोड्यो, बीले काम सकिनुभन्दा 6 दिन अगाडि छोड्छ अरे। भनेपछि काम सकिने भनेको कति दिन हो? काम सकिनुभन्दा भनेको मतलब काम सकिनुभन्दा 6 दिन अगाडि भनेको छ नि। कति हो त थाहा छैन नि हामीलाई यो समय त। भनेको मतलब के हो भने यो 6 दिन कसले काम गरेको? सीले एक्लै गर्यो। हेर्नुहोस् है, सीले एक्लै 6 दिन काम गर्यो भनेको मतलब मानव काम एक्स दिनमा सकिएको थियो भने एक्स माइनस 6 दिन चाहिँ कसले काम गर्यो? बीले गर्यो। एक्स दिन कसले गर्यो? सीले गर्यो। बुझ्नुहुन्छ यो कुरा? हेर्नुहोस् त, एले एक्लै 6 दिन गर्यो, सुरुमा 6 दिन मात्रै गर्यो। काम मानव एक्स दिनमा सकेको थियो भने बीले एक्स माइनस 6 दिन काम गर्यो, सीले एक्स दिन काम गर्यो। यो कुरा बुझ्नु भएको छ कन्सेप्ट? हेर्नुहोस् त, यो कन्सेप्ट बुझ्नु पऱ्यो पहिला सुरुमा, कन्सेप्टमा क्लियर हुनु पऱ्यो, त्यसपछि बल्ल हामी अनि अरू प्रोसेस गर्छौँ। एले 6 दिन काम गर्यो, त्यसपछि एले छोड्यो, बीले काम सकिनुभन्दा 6 दिन अगाडि छोड्यो र सीले जम्मा कति दिन काम गर्छ भनेर सोधेको छ। सीले कति दिन काम गर्यो हामीलाई थाहा छैन है। यसैले हामी अब यति गरिसकेपछि अब बाँकी काम हामी निकाल्न सक्छौँ। यति कुरामा क्लियर हुनुहुन्छ सबैजना? कन्सेप्ट हेर्नुहोस् है, ए 6 दिनपछि एले छोड्यो भनेको मतलब एले जम्मा 6 दिन काम गर्यो। एले छोडेपछि बी र सी बाँकी नै छ। त्यसमा बीले 6 दिन अगाडि छोड्यो मतलब बीले एक्स दिनमा 6 दिन कम मात्रै गर्यो, तर सीले एक्स दिन पुरै काम गरेको छ। सीले जम्मा एक्स दिन भनेको सुरुदेखि अन्तिमसम्म एक्स दिनमा काम गर्यो सीले, अनि बीले एक्स माइनस 6 दिन काम गर्यो, एले चाहिँ जम्मा 6 दिन मात्रै काम। ओके, क्लियर हुनुहुन्छ सबैजना है? अब म सुरु गर्छु यो पार्टलाई, अब हामी अगाडि बढाउँ है त। अब हेर्नुहोस्, म यसमा डाइरेक्ट गरिदिन्छु। एले एक दिनमा कति? एले एक दिनमा कति काम? 1/20 काम। बीले एक दिनमा 1/30 काम। सीले एक दिनमा 1/40 काम। यहाँ त हामी क्लियर छौँ नि, यहाँसम्म त हामीलाई केही समस्या छैन नि। भनेपछि अब हेर्नुहोस् है, अब हामीले मान्नु पर्यो, मानौ एक्स दिनमा उक्त काम सकियो, उक्त काम सकियो। यसको मतलब के बुझ्नु पर्यो? यसको मतलब हेर्नुहोस्, सीले एक्स दिन र बीले एक्समा 6 दिन कम, किन 6 दिन अगाडि नै छोडेको छ, एक्स माइनस 6 दिन काम गर्यो। यतिसम्म हामी क्लियर छौँ। अब हेर्नुहोस्, एले कति दिन काम गर्यो? एले 6 दिन गर्यो, हामीलाई क्लियरली भनेको छ, लेखिराख्नु परेन। अब के गर्ने? एले गरेको काम कति? एले 6 दिन काम गर्यो, 6 दिनमा 6 इन्टु 1/20 काम प्लस बीले कति दिन काम गर्यो? एक्स माइनस 6 दिन काम गर्यो इन्टु एक दिनमा उसले कति गर्थ्यो? 1/30 प्लस सीले कति काम गर्यो? एक्स दिन काम गर्यो इन्टु 1/40। यो सबै गर्दाखेरि कति आउँछ? एक आउँछ। हेर्नुहोस् त, एले एक दिनमा गरेको काम 1/20, 6 दिनसम्म काम गर्यो। बीले एक दिनमा गरेको 1/30, उसले एक्स माइनस 6 दिन काम गर्यो। सीले एक दिनमा गरेको 1/40, उसले एक्स दिन काम गर्यो। अब जोडिदिउँ त सबैलाई, सबैलाई जोड्दा एलसिएम कति आउँछ? 20 30 र 60 को, सरी यहाँ 60 थियो है, सरी 60, 20 30 र 60 को एलसिएम निकालौँ, 1/60 है यो। 20 30 र 60 तिनटैलाई भाग जाने भनेको 10 2 3 6। अब 2ले भाग जान्छ, हेर्नुहोस् है, कुनै दुईटा सङ्ख्यालाई भाग जान्छ भने निकाल्नुपर्छ। 2ले 2 र 6लाई भाग जान्छ, 2लाई एक पटक, 3लाई जाँदैन, 6लाई 3 पटक। अब दुईटैलाई 3ले भाग जान्छ, 1 1 1 आयो, 2 3 6 दशम 60 नै आउने रहेछ एलसिएमलाई। हेर्नुहोस् एलसिएम 60 नै आयो है। अब 20ले 60लाई 3 पटक, 3 इन्टु 6 18 प्लस 30ले 60लाई 2 पटक, 2 एक्स माइनस 6। त्यसै गरी 60ले 60लाई 1 पटक, एक्सको एक्स गर्दाखेरि कति आयो? 1 आउनु। अब हेरौँ, यसलाई सिम्प्लिफाई गरौँ, यसलाई सिम्प्लिफाई गरेर हेरौँ त कति आउँछ? 3 6 18 प्लस 2x minus 6 दुना 12 प्लस एक्स गर्दाखेरि कति आउनु पर्यो? 60सँग बराबर आउनु पर्यो। हेर्नुहोस् त, 60सँग बराबर आउनु पर्यो मल्टिप्लिकेसन गर्दाखेरि है, 60सँग बराबर आउनु पर्यो। अब 18मा 12 घटे कति रह्यो? 6 प्लस यो 2 एक्स र एक्सले 3 एक्स गर्दाखेरि 60 आयो।
Or 3x equal to 60 minus 6, that is 80। 3x भनेको, सरी, 54, 54, x भनेको 54 बाई 3 आयो कति? 18। भनेपछि अब हामीलाई के सोधेको? सीले जम्मा कति दिन काम गर्यो भनेर सोधेको छ। सीले कति दिन काम गरेको हेर्नुहोस् त, सीले एक्स दिन काम गरेको, सीले 18 दिन काम गर्यो भन्न सक्छ। भनेपछि जम्मा काम कति दिनमा सकिएछ भनेर सोध्यो भने के गर्ने? जम्मा काम कति दिनमा सकिएछ भनेर सोध्यो भने पनि हामी के गर्ने? जम्मा काम एक्स दिनमा सकिएछ भनेर भन्ने। ल, मैले अनम्युट गरिदिएको छु, जे जति पनि प्रब्लमहरू छन्। 18 3 54 होइन र? 19 आएर 6 दिनमा 6 इन्टु 6 36 काम, बाँकी 6 दिनमा 6 इन्टु 3 18, 36 18 54, बाँकी 6 दिन। ठिक छ, 6 6 दिन आउँछ, 18 दिनै आउँछ। अनम्युट गरिदिएको छु, सोध्न सक्नुहुन्छ है।
क्लियर भयो सर, क्लियर भयो।
कसैलाई पनि प्रब्लम छ भने सोध्नुहोस् है।
सर, यो कन्सेप्टको बारेमा अलिकति भनिदिनु न।
कन्सेप्ट भनेको कस्तो भने अब हेर्नुहोस्, कन्सेप्ट भनेको म एकछिन एक एक दिनमा गरेको यहाँसम्म हामी जानु पर्यो, यो क्लियर भइसक्यो। मानौ अब हेर्नुहोस् है, तिनैजना मिलेर काम सुरु गरे, काम सुरु गरेको 6 दिनपछि एले छोड्यो। 6 दिनपछि एले छोड्यो भनेको मतलब एले जम्मा कति दिन काम गर्यो? 6 दिन मात्रै काम गर्यो। बुझ्नु भएको छ नि? एले 6 दिन मात्रै काम गर्यो, किन 6 दिन काम गर्यो उसले छोड्यो, एले छोडिसक्यो, ए गइसक्यो, एले जम्मा 6 दिन काम गर्यो, एले 6 दिन काम गर्यो। हेर्नुहोस् है, 6 दिनमा एले एक दिनमा 1/20, 6 दिनमा 1/20 इन्टु 6 काम गर्यो है, 6 दिन उसले काम गर्यो। त्यसपछि बीले काम सकिनुभन्दा 6 दिन अगाडि छोड्यो रे। बीले कति दिन गर्यो हामीलाई थाहा छैन, काम सकिनुभन्दा 6 दिन अगाडि छोड्यो रे। सीले जम्मा कति दिन काम गर्यो भनेर सोधेको छ। काम सकिनुभन्दा 6 दिन अगाडि भनेको कति दिन हो हामीलाई थाहा छैन, तर काम सकिनुभन्दा 6 दिन अगाडि छोडेको छ भने सीले त 6 दिन एक्लै काम गरेको छ नि, किन 6 दिन अगाडि छोड्यो भन्नुको मतलब बीले छोडेपछि सीले 6 दिनमा काम भ्यायो भन्नु खोज्या हो। भनेपछि मानौ सीले चाहिँ सुरुदेखि अन्तिमसम्म गर्दाखेरि एक्स दिन काम गर्यो, मानौ सीले एक्स दिन काम गर्यो भने बीले त 6 दिन कम काम गरेको छ नि, किन 6 दिन अगाडि छोडेको छ नि सीले भन्दा, भनेपछि बीले 6 दिन कम मात्रै काम गर्यो। भनेपछि एले चाहिँ जम्मा 6 दिन गर्यो, बीले जम्मा दिनको एक्स दिनमध्ये 6 दिन कम काम गर्यो, एक्स माइनस 6 काम गर्यो, त्यो 6 दिन काम गर्यो, एक्स माइनस 6 दिन काम गर्यो, एक दिनको कामलाई गुणन गर्नुहोस्, एक्स माइनस 6 दिन काम गरेको छ, एक दिनमा 1/30 गर्छ, दुईटालाई गुणन गरिदिनुहोस्। फेरि सीले एक दिनमा 1/60 काम गर्थ्यो, सीले जम्मा एक्स दिन काम गरेको छ, एक्सले गुणन गरिदिनुहोस्। यो सबैले गरेको काम भनेको पुरा काम सकिन्छ, पुरा काम सकिने भनेको एक काम हो, एकसँग बराबर गरिदिनुहोस्। त्यसरी गर्दाखेरि एक्सको भ्यालु 18 आउँछ। अनि 18 दिन सीले काम गर्यो, बीले कति दिन काम गर्यो? 18 माइनस 6, बीले 12 दिन गर्यो, एले 6 दिन गर्यो, बीले 12 दिन, सीले 18 दिन काम गर्यो भनेर क्लियरली हामीले भन्न सक्छौँ अन्तिम।
सर, तिनजना मिली कति दिनमा काम सक्छन्?
हजुर, तिनजना मिलेर काम कति दिनमा सक्छन् भन्यो भने चाहिँ तिनैजना मिलेर गर्ने यहाँनिर निकाल्ने, तिनजना मिलेर गर्ने चाहिँ यसरी निकाल्ने सिधै तपाईँले है। तिनजना मिलेर गर्ने निकाल्नु पर्यो भने चाहिँ 20 30 र 60 भनेको एलसिएम आयो, 20 30 र 60 को एलसिएम आयो, 60 आयो एलसिएम हो। अब के गर्ने, तिनैजना मिलेर सँगै काम गरे A plus B plus C भने त एले एक दिनमा 1/20, बीले एक दिनमा 1/30, सीले 1/60, सबैको एलसिएम कति आयो? 60 नै आयो हो, सबैको एलसिएम 60 नै आएको छ। अब हेरौँ, सबैको एलसिएम 60 नै आएको अवस्थामा 60 गर्ने, 20ले 60लाई 3 पटक, 30ले 60लाई 2 पटक र 60ले 60लाई 1 पटक, 3 2 5 1 6, 6/60, 6/60 भनेको 1/10 काम। यो कति दिनमा गर्ने काम? एक दिनमा गर्ने काम हो, एक दिनमा गर्ने काम। एक दिनमा गर्ने कामलाई उल्टो बनाइदियो भने पुरा काम गर्न लाग्ने समय आउँछ, 10 दिनमा पुरा काम सकिन्छ। ओके, बुझ्नु भएको छ? बुझ्नु भएको छ नि अहिले मैले भनेको?
ठिक छ सर, ठिक छ सर।
ल ल, ओके। तपाईँहरूलाई म्याथमेटिक्स सम्बन्धी अथवा हाम्रो आजको क्लासमा म योभन्दा धेरै पढाउँदिनँ, आज अब धेरै दिन पढाएर काम छैन, यो फर्स्ट डे पनि हो हाम्रो है। तपाईँलाई म आजको अब मैले सोध्न चाहेँ, आजको क्लासको र म्याथमेटिक्स खण्डकै केही समस्याहरू, केही प्रब्लम, कन्फ्युजनहरू केही अथवा तपाईँहरूलाई लागेको सिलेबसहरूमा केही त्यस्तो डाउट्सहरू छन् भने चाहिँ अहिले सोध्न सक्नुहुन्छ है। 2 आवर नै म्याथ हो, तर आज चाहिँ हाम्रो कति 1.5 आवर लगभग भयो होला, अलिक पुगेको छैन, तर लगभग 2 आवर नै तपाईँको एउटै क्लास हुन्छ per day, single single class. Mathematics भयो भने म्याथमेटिक्स हुन्छ एक दिनमा, एक दिनमा अर्को ब्याङ्किङ भयो भने ब्याङ्किङ मात्रै हुन्छ। अनि त्यसपछि अब इक्जामहरूको कुरा, अब त्यसपछि तपाईँले केकेसी एजुकेसनबाट जानकारी पाउनुहुन्छ त्यो विषयमा चाहिँ।
सर म्याथमेटिक्सको त अब लगातार हुन्छ क्लास?
हजुर हजुर,
म्याथमेटिक्सको हुन्छ नि एक हप्ता सर, लगातार हुन्छ नि?
लगातार भन्नाले स्याटरडेसम्म चाहिँ रेगुलर क्लास हुन्छ है।
ए हजुर हजुर सर।
स्याटरडेसम्म रेगुलर क्लास गर्छु म। त्यसपछि चाहिँ अनि मेरो 2 दिन अलिकति पर्सनल कामले गर्दाखेरि म तपाईँहरूलाई टाइम दिन नसक्ने हुनाले अब 2 दिन चाहिँ विकल्प खोजेर फेरि त्यसपछि तपाईँको म्याथमेटिक्स क्लास कन्टिन्यू हुन्छ।
हजुर सर, हजुर हस्।
ओके ल ठिक छ, अब सबैजना राम्ररी तयारी गर्नुहोस्। सर पुरा ल्याङ्ग्वेज पुरै लेख्नुपर्छ, ल्याङ्ग्वेज पुरै लेख्नुपर्छ। प्र्याक्टिस क्वेसन म तपाईँहरूलाई फाइल नै पठाइदिन्छु, प्र्याक्टिसको दुईवटा मात्रै होइन, प्र्याक्टिसको फाइल पाउनुहुन्छ पुरै है। 5 to 7 भन्दा पनि यही टाइम ठिक होला है, यही टाइम ठिक होला। 6 to 8 better हुन्छ, 5 to 7 पनि अलिकति चाँडै होला धेरै साथीहरूलाई है। आजको लागि म यति गर्छु। मैले फेरि एकचोटि
सर एक एक नियम सम्बन्धी, हेलो सर, सर यो एक एक नियम सम्बन्धी त्यो क्वेसनहरू पठाइदिनु न सर, त्यो फाइल।
हजुर हजुर हजुर, पाउनुहुन्छ, क्वेसन पाउनुहुन्छ। मैले क्वेसन चाहिँ तपाईँहरूलाई इङ्ग्लिस मिडियममा राखिदिएको छु अहिले होइन।
आजै?
अब नेपाली मिडियमको क्वेसन मैले बल्ल यहाँनिर मिलाउँदैछु, एकुमुलेट गर्दैछु।
हजुर
टाइपिङ गर्ने मान्छे नभएर मैले कुरिरहेको, टाइपिङ गर्ने मान्छे नभएर अब तपाईँलाई ह्यान्ड राइटिङ नोटै प्रोभाइड गर्छु मैले है, ह्यान्ड राइटिङ नोटै पाउनु।
ह्यान्ड राइटिङ हजुर सर, ह्यान्ड राइटिङै पठाइदिनु न।
हुन्छ, ह्यान्ड राइटिङ नोटै पाउनुहुन्छ। हुन्छ
सर एक सर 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 एकैछिन सर।
हस् सर, हस्।
हजुर हजुर।
सर आरबीको फोर्थ लेभलमा म्याथमा कुन कुन आउँछ सर? कुन कुन जस्तै टाइम एन्ड वर्क भयो?
आरबिबीमा?
अँ।
आरबिबीमा लेभल 4मा चाहिँ सिम्पल इन्ट्रेस्ट मात्रै आउँछ होइन, लेभल 5मा कम्पाउन्ड इन्ट्रेस्ट आउँछ। एउटा युनिटरी मेथड अहिले समय र काम गऱ्यो हामीले, समय र काम, चक्रिय ब्याज र साधारण ब्याज, अनुपात समानुपात, नाफा नोक्सान, प्रतिशत अनि एभरेज औसत।
प्रतिशत पछि के भन्नुभयो? पर्सेन्टेज पछि?
पर्सेन्टेज, नाफा नोक्सान अनि औसतमा हामीले मिन मिडियन मोड सबै पढ्नु, मध्यक मध्यिका र रित हामी सबै पढ्नुपर्छ त्यसमा।
ए भन्नाले 10को सबै हो, क्लास 10को सबै पार्ट हो?
10 क्लासको सबै पार्ट भन्दा नि मिन मिडियन मोड मात्रै, एभरेजमा मिन मिडियन मोड पढ्नु पर्यो, त्यसपछि गएर profit and loss, time and work, percentage, unitary method अहिले पढेको टाइम एन्ड यो भयो, अनि त्यसपछि गएर हाम्रो simple and compound interest, ratio and proportion.
अँ।
Note मैले पठाउने होइन, नोट मैले केकेसी एजुकेसनमा पठाउँछु, केकेसी एजुकेसनबाट तपाईँले पाउनुहुन्छ है, उहाँहरूले तपाईँहरूलाई राख्नुहुन्छ अथवा कता राख्नुहुन्छ पाउनुहुन्छ।
अँ त्यो त ए।
ओके ल म बिदा हुन्छु आजलाई। अब सरसँग केही कुरा छ भने सरसँग राख्न सक्नुहुन्छ बसेर, केकेसी एजुकेसनबाट सर हुनुहुन्छ, उहाँले केही राख्न सक्नुहुन्छ। म चाहिँ अहिले बिदा हुन्छु। Have a good day everyone, भोलि भेटौँला है त।
Bye. Thank you sir, bye.
Morning sir.